दर्शकवृन्द सबैलाई नमस्कार छ। तपाईहरुको माझमा आज एउटा खुसीको खबर लिएर उपस्थित भएको छु। केही समय अगाडि होलेरी हाट बजारले धेरै माझ एउटा क्रेज जमाएको थियो। धेरै माझ होलेरी हाट बजारले एउटा छुट्टै अस्तित्व बनाएको थियो। अहिले फेरि रुन्टी गढी गाउँपालिकाले फेरि पुनः सञ्चालनमा ल्याएको छ होलेरी हाट बजारलाई। पहिले घेराबार बिनाको थियो, पहिले असुरक्षित थियो, तर पनि अहिले सुरक्षितका साथ ठुला ठुला तहरा बनाएर तहरा मुनि मजाले तरकारी बेच्न सकिने त्यो अवस्था होलेरी हाट बजारले सञ्चालन गरेको छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। स्थानीय सरकारको यो राम्रो काम जुन कृषकहरूको उत्पादनलाई सही व्यवस्थापन, सही बजारीकरण सँगै सही मूल्यको यो अवसर दिलाएकोमा होलेरी हाट बजारलाई धेरै धेरै धन्यवाद छ। सँगै रुन्टी गढी गाउँपालिका अध्यक्ष जनक पुनले आज काँटा नापेर सर्वप्रथम उद्घाटन गर्नुभएको छ। यो होलेरी हाट बजारले छुट्टै आफ्नो अस्तित्व बनाउन सफल होस् भन्दै यो भिडियो तपाईहरुको माझमा सावर गर्छु।
उद्घाटन हो यो।
भने नि अध्यक्ष हुनुहुन्छ।
उद्घाटन गर्नलाई मैले त्यसमा रेट हालिदिएको 34 क्यारेटमा।
तर माल सबै एक छैन यो।
एउटा के अरे उद्घाटनको प्रक्रियाको लागि
व्यापारले उ गर्नलाई रसिद के यसमा हो कि हामीले उ गर्ने
उहाँहरूले 29 भन्नुभयो है।
अब यो एकदम बजार चिनेर बेच्नुपर्छ। यहाँ पर
यहाँ आउनु, तपाईँ यता आउनु।
व्यापारीले गर्ने हो। यहाँ पर तल हाम्रो एक गाउँको एकजना त्यो दिदीले चाहिँ के गर्नुभएछ भने 40 पैसा बेच्नु भएछ।
30 रुपियाँमा सबै हुन्छ। तपाईँको यहाँ 30मा फाइनल भयो यहाँ।
यहाँ 90 पैसा दिइरहेको छ, 40 बेच्नु भयो होइन।
तपाईँले उहाँले भनेको रेटमा 30 रुपियाँ भन्नु फाइनल भयो, 30 रुपियाँ हालिदिनु भयो।
कहिले फेरि के हो, कहिले फेरि के हुन्छ भाउ कहाँ बेलामा दिएन भने त्यो घटेर आइहाल्छ।
30मा यो सबै डिल भयो है। अब चेन्ज फेरि नगर्नु होला। 30 भन्नुभयो, म 30मा डिल गरिदिएको छु। अब यहाँ के अरे 30मा यो सबै 250 क्यारेट पुरै डिल भयो है। अब चेन्ज नहोस् है, तपाईँहरू सल्लाह गरिहाल्नु फेरि। 28 भन्नुभयो, पछि 29 गराइदिनु भन्नुभयो, अहिले उहाँहरूको माग 30 भयो, 30मा ओके भयो। अब चेन्ज नहोस्, 30मा अब काटा गर्न सुरु गर्नु। अब यहाँनिर यही उहाँ गाउँघरको यहाँ अब फाइनल उहाँहरूले अब यता कुरो क्लियर भएको, उता कुरो क्लियर गरेर हुन्छ, दुईतिर क्लियर भयो के भयो भनेछ। 250 क्यारेट भन्दा त परिसक्यो, 250 क्यारेट खुल्ला भयो भने। तपाईँहरू पनि यहाँको अब गाउँघरको स्थानीय मान्छे हेर्नलाई हामी आएर के गरेर भाउ लगाउने यार यहाँ? अब भित्रैभित्र के अरे कानफुकी गर्ने भएपछि यहाँ के खुल्ला बजार लगाएर के फाइदा भयो? तपाईँहरूले अघि 28 भन्नुभयो, मैले 29 भयो, उहाँहरूले 29 भन्नुभयो, ल 29 दिन्छु, अहिले 30 भन्नुभयो, ल 30 भयो भनिदिइहालेँ। अनि त्यसपछि पनि अब उता दिनुहुन्छ भनेपछि त के अर्थ होला? 20 रुपियाँमा तपाईँहरूले आफै भन्नुभयो, ल 30मा मेरो भइगयो सुमन। अब न त होइन दिन्न भन्नुहुन्छ भने हामी गाडी लगेर गइहाल्छौँ। यहाँ हिँड्दै हुनुहुन्छ, यहाँ व्यापारी 29 भन्नुभयो, सबै बगालहरूको 30 होइन, उहाँ तपाईँहरूको
उहाँहरू भनेको बाहिरको ठुला व्यापारीले 1000 1500 क्यारेट उठाउने हो। व्यापार उहाँहरूको एक दिनको मात्र होइन, होइन उहाँहरूसँग जोड्यो भनेपछि सधैँभरि जति पनि काम गरेर हुन्छ। सुन होइन, दिने नदिने तिमीहरूको विषय हो, हामीले गर्ने कुराहरू हो। भोलि आइकन यो मान्छे 1-2 रुपियाँ बढी हाल्ला, अनि तिम्रो भोलि चाहिँ आएन उहाँहरू आउनु होइन, त्यो माल चाहिँ अलिक भाउ चाहिँ भनेर डराउँछ। उहाँहरूले मार्केट चलाइरहन लागि त्यो व्यापारीसँग जोडेर माल 1-2 रुपियाँ फाइदा गर्नुपर्छ। अहिले उहाँ भनेको 1000 500 2000 क्यारेट उठाएर जाने मान्छे हो।
फेरि उहाँहरूको माग 30 रुपियाँकै हो क्या? 30 रुपियाँ मैले उहाँहरूलाई भनिसकेपछि मैले ठिकै छ भनेको छु।
1 रुपियाँ 2 रुपियाँमा तरकारी हुँदाखेरि के फरक पर्दैन।
मैले 30मा डिल भइसकेपछि त 32 कुरो भएन नि। 30मा डिल भइसकेपछि त्यसमा 31 32को कुरो भएन, फाइनल भइसक्यो। यहाँनिर त डिल भइसकेको कुरो हो क्या, त्यो 33 32 र 35। ठिक छ, केही भएन।